हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला र मैले चाहिँ आजको डे ब्लग स्टार्ट गरिसकेको छु र अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ, हजुरहरूले हेर्नु होला। मैले चाहिँ आज खानासाना खाइवरी अनि रेडी भएर आएर चाहिँ मैले अलिक ढिलो ढिलो नै यो भिडियो स्टार्ट गरेँ नि त। के कस्तो लाग्छ हजुरहरूले मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब चाहिँ भिडियो कन्टिन्यू छ। मेरो चाहिँ यहाँ काम धमाधम भइरहेको छ अनि अब अहिले त खासै त्यति सिजन छैन नि त, त्यो भएकोले गर्दा ठिक्क ठिक्क कामहरू हुन्छ। क्लास पनि भ्याउनुपर्छ आफूले त, दुईपट्टि नै गाह्रो हुन्छ नि त, कामहरू भयो गर्दै अनि क्लासहरू पनि गर्दै यस्तै कामहरू भइरहेछ हाम्रो चाहिँ अहिले धमाधम। तर आज कस्तो लथालिङ्गै भएको छ हाम्रो यो भइरहेछ, त्यस्तै छ है। अब त चैत लाग्यो, चैतमा त खासै सिजन पनि हुँदैन, कामहरू खासै हुँदैन र नि हाम्रो चाहिँ अलिअलि भइरहेछ। यस्तै हो, अलिक दिन चाहिँ अब ठप्प हुन्छ काम। देख्न सक्नुहुन्छ है सबैजना यसरी बसिरहनु भएको छ। विशेष यहाँ मेरो सीमा बहिनी आउनुभएको छ।
नमस्कार नमस्कार।
ए ल, आज धेरै दिनमा भेटेर गफ पनि धेरै बेर भयो है, मजाले अब खुसी लाग्यो।
खुसी लाग्यो।
उहाँ चाहिँ सिलगढीबाट आउनुभएको, मेरो सिलगढीबाट आउनुभएको बहिनी, कस्टमर बहिनी हुनुहुन्छ उहाँ चाहिँ। हजुरहरू पनि यसरी नै आउनु सक्नुहुन्छ है, टाढो टाढो हुनुहुन्छ भने मेरोमा सम्झेर एकदम सर्भिस राम्रो पाउनु सक्नुहुन्छ। मेरो चाहिँ यहाँ लाइट अस्तिदेखि यो ल्याइदिने भनेर गरेको, यो त्यत्तिकै निकालेर लगेको, नयाँ फेर्नुपर्छ भनेर ल्याइदिएकै छैन, रिस उठिसकेको छ मलाई। रिस कसलाई पखाउनु पर्ने हो भन्नु होला है, कमेन्ट गर्नु होला, म रिस पखाइहाल्छु। ल अब चाहिँ काम धमाधम हुँदैछ, म पनि एकछिन बसेको छु, अब काम गर्छु म पनि। केस चाहिँ कस्तो भइरहेछ कि मैले कोरेकै छुइनँ नि त, जिङ्ग्रिङ्ग भइरहेछ। ल अब चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ हजुरहरूले लास्टसम्म नै। काम भइरहेछ, नानीहरू यहाँ क्लासहरू भयो है, क्लासहरू सकेर बराल कुराल भयो यहाँ पनि। अनि अरू चाहिँ के खाजाहरू खानु गयो। मेरो चाहिँ ब्याङ्कमा थोरै काम थियो एटिएममा, अनि त्यो भएर यहाँ भाइ पनि बसिरहेछ भित्र, अङ्कलले जानु भएन रहेछ, अङ्कललाई उयो गरिदिँदैछ। निक्लेन के भयो त? हाम्रो चाहिँ अघि निकालिसक्यौँ, त्यो भएकोले गर्दा
अस्ति यस्तो भएको निकालेको
के भयो त? डेट चाहिँ निक्लेन कस्तो यस्तै हुन्छ कि एटिएमहरू भएपछि नि कस्तो प्रब्लम हुन्छ कि।
अस्ति निकालेको। यो पिन नम्बर यो अर्को कार्ड रहेछ नि त नि, यो त सन्जीको रहेछ नि त नि, कार्डै अर्को रहेछ, कार्डै अर्को रहेछ नि त।
हजुर
ए सन्दीप साथी।
उसको म त अर्को उसको लिएर आएको छु।
ए ल हाम्रो चाहिँ काम सक्यौँ, अब चाहिँ हामी जान्छौँ एकछिन। हामी चाहिँ तल फेरि एकछिन सानो काम छ, त्यो भएकोले गर्दा यहीँ जाँदैछौँ। चढौँ। हाम्रो चाहिँ पेट्रोल पम्प छ यहाँ, तेल लाउनलाई धेरै तल आउनुपर्छ। तेल लाउने ठाउँ
कता छ हौ?
1000 रुपियाँको हालिदेऊ भाइ। ए उयो कान्छा पनि आएको रहेछ त। कान्छा तेल लाउन आयो? ए यहाँ तेल लाउन आएको हामी नि। ल ड्युटी गर्दैछौ अहिले? ड्युटी गर्दैछौ? ए ल ल हामी चाहिँ तेल लाउँछौँ अनि फर्किन्छौँ दिदी भाइ।
के हो?
अँ ल आइसकेर भने भइसक्यो, फर्किसक्यौँ। हामी रिटर्न ब्याक। यो चाहिँ त्यो रङ्गेली जाने बाटो, अस्ति नै देख्नुभयो होला प्रिभियस भिडियोमा, रङ्गेली जाने बाटो यही बाटो हो यो चाहिँ।
यो चाहिँ उँभो जाने हाम्रो घर जाने बाटो। घाम कस्तो धेरै लागेको छ। हामी चाहिँ नर्सरी आइसक्यौँ। मलाई कोकोपिट दिनु न आन्टी।
कोकोबिट त छैन,
ला के लाउनु त मलै नभएर, के भएर
कोकोबिट त पाउँदैन त अहिले। खै के भएर सर्टेज, पाउँदै पाउँदैन कोकोबिट।
केही छैन अरू त्यसको लागि अप्सनहरू?
कोकोबिट त छैन। अब तपाईँहरूको
के लाउनु त अनि?
केमा लाउनुहुन्छ भन्नुहोस् त?
त्यो मनी प्लान्टतिर अनि अरू फुलहरूतिर यस्तै बेगनबेलीहरू अलिअलितिर, मेनभित्र इन्डोर प्लान्टको लागि।
त्यो त छैन त। एउटा मल पाउँछ तपाईँको, त्यो एक चम्चीवाला मल होइन,
त्यो त छ बोन मिल कि के भने, त्यो त लगेको छु मैले।
अर्को मिक्स मल त्यो त छैन फेरि। यो त कोकोबिटै छैन। कोकोबिट नभेटेर नपाएर बन्द भयो भन्छ
के चाहिँ लाउनु त?
डिलरहरूमा। अब डिलरहरूमा सोध्दा जाँदाखेरि अब बन्द भइसक्यो, आउँदैन भन्छन्। अब के गर्नु हामी पनि?
त्यही त नि। ल म चाहिँ यहाँ
जोगबनीदेखि उहाँ काकरभिट्टासम्म पुग्नु भएको।
अनि यहाँ कोकोपिट लिन आएको थिएँ, मल सकिएको रहेछ, पाउँदैन रहेछ, सर्टेज भयो अरे, कामै बन्नेन। अब चाहिँ हामी फर्किन्छौँ घर। जाउँ कहाँ छ पाएन, यहाँ आएको थियौँ पाएन। अब चाहिँ हामी घर गएको नर्सरी। म चाहिँ पार्लर आइसकेँ, बहिनीहरू चाहिँ काम धमाधम भइरहेछ, सकेको छैन चाहिँ। ल अब चाहिँ म भिडियो एन्ड गर्छु, किनभने उतापट्टि ड्रायरले ब्लो ड्राई युज भइरहेछ नि त, त्यो भएकोले गर्दा कस्तो आवाज एकदम नोइज भइरहेछ। त्यो भएकोले गर्दा म भिडियो बनाउँदिनँ। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। र अहिले चाहिँ मैले धेरै भिडियो बनाउन सकेको छुइनँ नि त, भर्खर म हल्का सन्चो हुँदैछु नि त, त्यो भएकोले गर्दाखेरि के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। अनि यति भन्दै फेरि नेक्स्ट भिडियोसम्मको लागि हजुरहरूसँग भेट्ने भन्दै आजको लागि भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys, see you.